केही पनि विचलित नभइकन साथीहरूले साथ सहयोग गर्नुभएको छ, यसको लागि सबै हामी आभारी छौँ, धन्यवाद छ भन्ने कुरा चाहन्छु। नम्बर 1, आज हामीले यो माग मुद्दा पुरा गर्दै गर्दा हामी शिक्षक कर्मचारीको मात्रै माग पुरा हुने होइन। आज यही परीक्षा केन्द्र काठमाडौँको ग्लोबल स्कुलमा राष्ट्रिय परीक्षा बोर्डले महाश्रम जस्ता मान्छेहरूले आज ओरिएन्टेसन गरेर हाम्रा शिक्षक साथीहरू हेड सरहरूलाई आन्दोलनमा तपाईँ त्याग्नुहोस्, हाम्रो चाहिँ कार्यक्रममा सहयोग गर्नुहोस् उहाँहरूले लाग्नु भएको छ। आज त्यो कार्यक्रम सुचारू रूपले अगाडि बढेको छ, सरकार उचित भइरहेको छ। हामीलाई थाहा छ, एउटा तपाईँको यही संसद सचिवालयमा काम गर्ने एउटा टाइपिस्ट मान्छे ड्युटी हुँदै गर्दा त्यो मान्छे रिटायरको पिरियड भरे ऊ सचिव भएर रिटायर हुन्छ। आज हामी विद्यालयमा हेर्नुहोस् त, तपाईँको 15,000 तलब खाने, तपाईँको चाहिँ 50 सालदेखि निरन्तर रूपमा चाहिँ साबिक उच्च माविहरू चाहिँ बेतलबी चाहिँ मतलब बिना चाहिँ हात घर फर्किनु पर्ने र त्यस्तै साबिक उच्च मावि त्यस्तै र खाई दीर्घसेवी स्थायी शिक्षक त्यस्तै समस्या छ। अनि उहाँहरूले भन्नुहुन्छ तपाईँहरूले पढाउनु भएन। कति पनि विचलित नभइकन साथीहरूले साथ सहयोग गर्नुभएको छ, यसको लागि सबै हामी आभारी छौँ, धन्यवाद छ भन्ने कुरा चाहन्छु। नम्बर 1, आज हामीले यो माग मुद्दा पुरा गर्दै गर्दा हामी शिक्षक कर्मचारीको मात्रै माग पुरा हुने होइन। आज यही परीक्षा केन्द्र काठमाडौँको ग्लोबल स्कुलमा राष्ट्रिय परीक्षा बोर्डले महाश्रम जस्ता मान्छेहरूले आज ओरिएन्टेसन गरेर हाम्रा शिक्षक साथीहरू हेड सरहरूलाई आन्दोलनमा तपाईँ त्याग्नुहोस्, हाम्रो चाहिँ कार्यक्रममा सहयोग गर्नुहोस् उहाँहरूले लाग्नु भएको छ। आज त्यो कार्यक्रम सुचारू रूपले अगाडि बढेको छ, सरकार उचित भइरहेको छ। हामीलाई थाहा छ, एउटा तपाईँको यही संसद सचिवालयमा काम गर्ने एउटा टाइपिस्ट मान्छे ड्युटी हुँदै गर्दा त्यो मान्छे रिटायरको पिरियड भरे ऊ सचिव भएर रिटायर हुन्छ। आज हामी विद्यालयमा हेर्नुहोस् त, तपाईँको 15,000 तलब खाने, तपाईँको चाहिँ 50 सालदेखि निरन्तर रूपमा चाहिँ साबिक उच्च माविहरू चाहिँ बेतलबी चाहिँ मतलब बिना चाहिँ हात घर फर्किनु पर्ने र त्यस्तै साबिक उच्च मावि त्यस्तै र खाई दीर्घसेवी स्थायी शिक्षक त्यस्तै समस्या छ। अनि उहाँहरूले भन्नुहुन्छ तपाईँहरूले पढाउनु भएन। कति पनि विचलित नभइकन साथीहरूले साथ सहयोग गर्नुभएको छ, यसको लागि सबै हामी आभारी छौँ, धन्यवाद छ भन्ने कुरा चाहन्छु। नम्बर 1, आज हामीले यो माग मुद्दा पुरा गर्दै गर्दा हामी शिक्षक कर्मचारीको मात्रै माग पुरा हुने होइन। आज यही परीक्षा केन्द्र काठमाडौँको ग्लोबल स्कुलमा राष्ट्रिय परीक्षा बोर्डले महाश्रम जस्ता मान्छेहरूले आज ओरिएन्टेसन गरेर हाम्रा शिक्षक साथीहरू हेड सरहरूलाई आन्दोलनमा तपाईँ त्याग्नुहोस्, हाम्रो चाहिँ कार्यक्रममा सहयोग गर्नुहोस् उहाँहरूले लाग्नु भएको छ। आज त्यो कार्यक्रम सुचारू रूपले अगाडि बढेको छ, सरकार उचित भइरहेको छ। हामीलाई थाहा छ, एउटा तपाईँको यही संसद सचिवालयमा काम गर्ने एउटा टाइपिस्ट मान्छे ड्युटी हुँदै गर्दा त्यो मान्छे रिटायरको पिरियड भरे ऊ सचिव भएर रिटायर हुन्छ। आज हामी विद्यालयमा हेर्नुहोस् त, तपाईँको 15,000 तलब खाने, तपाईँको चाहिँ 50 सालदेखि निरन्तर रूपमा चाहिँ साबिक उच्च माविहरू चाहिँ बेतलबी चाहिँ मतलब बिना चाहिँ हात घर फर्किनु पर्ने र त्यस्तै साबिक उच्च मावि त्यस्तै र खाई दीर्घसेवी स्थायी शिक्षक त्यस्तै समस्या छ। अनि उहाँहरूले भन्नुहुन्छ तपाईँहरूले पढाउनु भएन। कति पनि विचलित नभइकन साथीहरूले साथ सहयोग गर्नुभएको छ, यसको लागि सबै हामी आभारी छौँ, धन्यवाद छ भन्ने कुरा चाहन्छु। नम्बर 1, आज हामीले यो माग मुद्दा पुरा गर्दै गर्दा हामी शिक्षक कर्मचारीको मात्रै माग पुरा हुने होइन। आज यही परीक्षा केन्द्र काठमाडौँको ग्लोबल स्कुलमा राष्ट्रिय परीक्षा बोर्डले महाश्रम जस्ता मान्छेहरूले आज ओरिएन्टेसन गरेर हाम्रा शिक्षक साथीहरू हेड सरहरूलाई आन्दोलनमा तपाईँ त्याग्नुहोस्, हाम्रो चाहिँ कार्यक्रममा सहयोग गर्नुहोस् उहाँहरूले लाग्नु भएको छ। आज त्यो कार्यक्रम सुचारू रूपले अगाडि बढेको छ, सरकार उचित भइरहेको छ। हामीलाई थाहा छ, एउटा तपाईँको यही संसद सचिवालयमा काम गर्ने एउटा टाइपिस्ट मान्छे ड्युटी हुँदै गर्दा त्यो मान्छे रिटायरको पिरियड भरे ऊ सचिव भएर रिटायर हुन्छ। आज हामी विद्यालयमा हेर्नुहोस् त, तपाईँको 15,000 तलब खाने, तपाईँको चाहिँ 50 सालदेखि निरन्तर रूपमा चाहिँ साबिक उच्च माविहरू चाहिँ बेतलबी चाहिँ मतलब बिना चाहिँ हात घर फर्किनु पर्ने र त्यस्तै साबिक उच्च मावि त्यस्तै र खाई दीर्घसेवी स्थायी शिक्षक त्यस्तै समस्या छ। अनि उहाँहरूले भन्नुहुन्छ तपाईँहरूले पढाउनु भएन। कति पनि विचलित नभइकन साथीहरूले साथ सहयोग गर्नुभएको छ, यसको लागि सबै हामी आभारी छौँ, धन्यवाद छ भन्ने कुरा चाहन्छु। नम्बर 1, आज हामीले यो माग मुद्दा पुरा गर्दै गर्दा हामी शिक्षक कर्मचारीको मात्रै माग पुरा हुने होइन। आज यही परीक्षा केन्द्र काठमाडौँको ग्लोबल स्कुलमा राष्ट्रिय परीक्षा बोर्डले महाश्रम जस्ता मान्छेहरूले आज ओरिएन्टेसन गरेर हाम्रा शिक्षक साथीहरू हेड सरहरूलाई आन्दोलनमा तपाईँ त्याग्नुहोस्, हाम्रो चाहिँ कार्यक्रममा सहयोग गर्नुहोस् उहाँहरूले लाग्नु भएको छ। आज त्यो कार्यक्रम सुचारू रूपले अगाडि बढेको छ, सरकार उचित भइरहेको छ। हामीलाई थाहा छ, एउटा तपाईँको यही संसद सचिवालयमा काम गर्ने एउटा टाइपिस्ट मान्छे ड्युटी हुँदै गर्दा त्यो मान्छे रिटायरको पिरियड भरे ऊ सचिव भएर रिटायर हुन्छ। आज हामी विद्यालयमा हेर्नुहोस् त, तपाईँको 15,000 तलब खाने, तपाईँको चाहिँ 50 सालदेखि निरन्तर रूपमा चाहिँ साबिक उच्च माविहरू चाहिँ बेतलबी चाहिँ मतलब बिना चाहिँ हात घर फर्किनु पर्ने र त्यस्तै साबिक उच्च मावि त्यस्तै र खाई दीर्घसेवी स्थायी शिक्षक त्यस्तै समस्या छ।
उहाँहरूले भन्नुहुन्छ तपाईँहरूले पढाउनु भएन।